अमेरिकी साम्राज्यवादको जुठो पुरोमा बाँचेका, कलमा बाँचेका, हन्डी खाएका दलालहरू जसरी पनि पास गर्नुपर्छ, लौ पास गरेर देखाऊ। नेपाली जनता पनि पहरेदारी गरेर बसेका छन् यस मामलामा। नेपाली जनता सोझो नठान नेपाली जनतालाई। नेपाली जनताले के निर्णय गर्नुपर्छ भन्ने समयमा जनताले सबक सिकाउँछन् यस्ता दुष्कर्म गर्ने शासकहरूलाई। र अहिलेसम्म पास भइ नसकेको कारणले गर्दा यो सत्ता शक्तिका राजनीतिक पार्टीका हाम्रा नेतृत्वको बुद्धि फिरोस् र यस्ता कलुषित धन्दामा, यस्ता नौटङ्कीमा नेपाली राष्ट्रलाई फसाएर आफ्नो निस्वार्थ पूर्ति गर्ने अभ्यासमा केन्द्रित जो जो हुन्छन् तिनको एक एक हिसाब नेपाली जनताले हामीले राख्छौँ र समय आउँदा त्यो हिसाब चुक्ता गरेर छोड्छौँ।
राजनीतिक विश्लेषक तथा लेखक आरसी नेवानीजीलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब म विशेष गरेर आज कुरा गर्ने विषय चाहिँ हाम्रो एमसिसी प्रोजेक्टको रूपमा नै छ हैन। यसलाई इन्डो पेसिफिक स्ट्राटेजीसँग पनि जोडेर हेरिएको छ। अब यो विषयमा सरकारभित्रै प्रतिपक्ष मौन छ हैन, मौन सहमतिको रूपमा देखिएको छ। सरकार आफ्नै पार्टीभित्र नै यस्तो तछाड मछाड गर्नुपर्ने कारण चाहिँ किन?
यति बेला नेपाल राष्ट्रले सन् 1816 को सुगौली सन्धिको क्रमभङ्ग गर्दै नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्यायो। नेपाल चीन सम्बन्धको नयाँ उचाइलाई पश्चिमा साम्राज्यवादी शक्तिले मन पराएको थिएन। त्यसैले उसले नेपाल चीन सम्बन्ध बिगार्नको निम्ति र हिजोदेखिको उसको आफ्नो प्रभुत्वलाई थप विकास गर्नको निम्ति उसले हिजैदेखि रणनीतिक योजनाहरू बनाइरहेको थियो। ठिक यति नै बेला आइपुग्दाखेरि नेपाल चीन बिचको यातायात पारवहन सम्झौता, रेलवे सम्झौता, बिआरआई सम्झौतामा नेपाल गइसकेपछि नेपाल चीन बिचको सम्बन्ध बिगारेर यो पूर्वी एसिया दक्षिण एसियामा कतै चीनको प्रभाव बढ्ने त होइन, अब चीनको प्रभाव नबढोस् भन्नको लागि अमेरिकी साम्राज्यवाद र उसका साझेदार राष्ट्रहरूले चीन विरुद्ध कलुषित धन्दा चलाउन पुगे। त्यो धन्दा पछिल्लो समय इन्डो पेसिफिक रणनीति र मिलेनियम च्यालेन्ज कर्पोरेसनको आवरणमा आयो। त्यसैले मिलेनियम च्यालेन्ज कर्पोरेसन र इन्डो पेसिफिक रणनीति एक सिक्काका दुई पाटा हुन्। यो मूलत तेस्रो विश्वका नेपाल जस्ता कमजोर राष्ट्रहरूमा आर्थिक प्रलोभनमा पारेर ती राष्ट्रलाई उसले आफ्नो चङ्गुलमा राख्ने र त्यहाँ चीनको एउटा चाहिँ राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, व्यावसायिक, कूटनीतिक सम्बन्ध नबढोस् भनेर चीन रोक्नकै लागि र चीनको उदयमान शक्ति हुन नसकोस् भनेर चीन विरुद्ध तयार पारिएका यी रणनीतिहरू, अमेरिकन रणनीतिहरू, इन्डो पेसिफिक रणनीति, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसैले हामीले यसलाई यसरी बुझ्नुपर्छ। र इन्डो पेसिफिक रणनीति भनेको के हो भन्ने सवालमा हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रमा अमेरिकी साम्राज्यवाद र उसका साझेदार राष्ट्रहरूको प्रभुत्वलाई कायम राख्न निम्ति विशेष गरेर दक्षिण एसिया, पूर्वी एसियाका राष्ट्रहरूमा अमेरिकी साम्राज्यवादको विगतदेखिको व्यापार, राजनीति सबै हिसाबको प्रभुत्व जो थियो त्यो प्रभुत्वलाई उसले अझै थप बढाएर लैजानको निम्ति उसले योजनाबद्ध ढङ्गले अगाडि यस्ता गतिविधिहरू बढाइरहेको थियो। र पछिल्लो समय र यो इन्डो पेसिफिकको सैद्धान्तिक बहस र यसको रणनीतिक पाटोको उजागर चाहिँ जर्मनका भूराजनीतिक वेत्ता कार्ल हाउसहोफरले सन् 1920मा एउटा आफ्नो डकुमेन्ट बनाएर उनले यसलाई बहसमा ल्याए र त्यसपछि तपाईँको त्यो भइसकेपछि पछिल्लो समय त्यसका बहसहरू हुँदै गए निरन्तर। र लगत्तै पछि विशेष गरेर 2007मा भारतीय नेभीका अफिसर गुरुप्रीत खुरानाले यो इन्डो पेसिफिक रणनीतिको बारेमा उनले एउटा आलेख तयार पारे र त्यसले थप बहस हुँदै गयो। र 2007मा सन् 2007मा तत्कालीन भारतीय प्रधानमन्त्री र जापानिज प्रधानमन्त्री सिन्जो आबे बिचमा द्विपक्षीय संवाद र वार्तालाप र सहमति पनि भयो इन्डो पेसिफिकलाई केन्द्रमा राखेर। र यसरी यो बढ्दै बढ्दै गएर सन् 2017मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बिचमा एउटा उच्च लेभलको चाहिँ भेटवार्ता भयो र त्यहाँ इन्डो पेसिफिक रणनीतिले मूर्त रूप लिन पुग्यो। र यसरी इन्डो पेसिफिक रणनीतिमा भारत स्वयं अमेरिकी चङ्गुलमा फस्न पुगेको छ। हुनसक्छ उसको निहित केही स्वार्थ होला, चीनको बढ्दो प्रभावलाई रोक्ने कुरा अथवा आफ्नो एउटा प्रभुत्व विस्तार गर्ने दृष्टिसँग पनि सम्बन्धित हुनसक्छ। र यो भारत त्यो इन्डो पेसिफिकमा जोडिनु हुन्थेन र मूलत अमेरिकी साम्राज्यवादको चङ्गुलमा भारत पनि पर्यो। परिसकेपछि यसरी दक्षिण एसिया र पूर्वी एसियामा आफ्नो साम्राज्यवादी हैकम र प्रभाव र प्रभुत्व थप विस्तार गरेर लानुको निम्ति र त्यो चीनलाई घेर्नको निम्ति मूलत र चीनलाई कमजोर बनाउनुको निम्ति केन्द्रित भएको इन्डो पेसिफिक रणनीति हो। त्यो इन्डो पेसिफिक रणनीतिलाई आर्थिक रूपमा, राजनीतिक रूपमा, विकासका मोडेलको आवरणमा उसलाई समृद्ध बनाएर लानुको निम्ति मिलियन च्यालेन्ज कर्पोरेसन भन्ने फन्डको आयोजना गर्ने अवधारणा अमेरिकाले सन् 2002मा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले अन्तर ब्याङ्किङ संवाद जस्तो अन्तर्राष्ट्रिय एउटा चाहिँ भेला आयोजना गरेका थिए। त्यहाँ उनले यस सम्बन्धीको विश्वका तेस्रो विश्वका देशहरूको बिचमा द्विपक्षीय सम्बन्ध बढाउनुको निम्ति एउटा रणनीतिक छलफल त्यहाँ चलाएका थिए र त्यो छलफललाई पछि सन् 2004मा अमेरिकी कङ्ग्रेसले अनुमोदन गरेर त्यसको नाम मिलियन च्यालेन्ज कर्पोरेसन भनेर अगाडि ल्यायो र त्यो ल्याइसकेपछि उहिले त्यो फन्ड मार्फत तेस्रो विश्वका मुलुकहरूमा आफ्नो प्रभाव विस्तार गर्ने र इन्डो पेसिफिक रणनीतिलाई सफल बनाउने डिजाइनमा यिनीहरू आइसकेपछि त्यो नेपालको सन्दर्भमा 2008बाट नै त्यसको चाहिँ मिलियन च्यालेन्ज कर्पोरेसनमा नेपाललाई आबद्ध गराउने डिजाइनमा अमेरिकी पुगेको देखिन्छ र अमेरिकी साम्राज्यवादको झुटो पूर्वमा बाँचेका नेपालका राजनीतिक दल र कर्मचारी संयन्त्रका मान्छेहरूले त्यसमा आफू सहभागी हुन, राष्ट्रलाई सहभागी बनाउन एउटा महत्त्वपूर्ण ढङ्गले उनीहरूले असाध्यै सक्रियतापूर्वक भूमिका बढाए र सन् 2011मा आइपुग्दाखेरि अमेरिकन साम्राज्यवादले नेपाललाई मिलियन च्यालेन्ज कर्पोरेसनमा आबद्ध गर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्यो र 2017मा पुगेर चाहिँ नेपालले त्यसमा सम्झौता गर्न पुग्यो र अहिले मिलियन च्यालेन्ज कर्पोरेसनको बस यसरी आएको छ। यसको पृष्ठभूमि भन्नुहुन्छ नि यो हो। त्यसैले यसबारेमा हामी भ्रम हुन जरुरी छैन कि हाम्रो देश नेपालले विदेशी सहयोग लिने सवालमा हाम्रो आफ्नो देशको वैदेशिक सम्बन्ध नीति छ, पञ्चशील असंलग्न परराष्ट्र नीति छ, त्यसका आधारमा हामीले बाह्य शक्तिको सहयोग लिने कुराहरूमा ध्यान दिनुपर्नेमा त्यो नभएर पश्चिमा साम्राज्यवादको प्रभावमा परेका राजनीतिक पार्टी र त्यसका सरकारमा भएका मान्छेहरू सबै होइन, केही ती मान्छेहरूले जसरी पनि पश्चिमाको हन्डी खाएका छन् र त्यो आफ्नो उनको सोझो गर्नको लागि नेपाल जस्तो राष्ट्रलाई अमेरिकी साम्राज्यवादको षड्यन्त्रको जालोमा फसाएर आफ्ना निस्वार्थ पूर्ति गर्न केही नेताहरू, नेतृत्वहरू, सरकारमा भएका, राजनीतिक पार्टीमा भएका, चाहे त्यो प्रतिपक्षी हुन्, चाहे सत्तापक्षी हुन्, चाहे मधेसवादी हुन्, चाहे नागरिक समाज हुन्, चाहे पत्रकार हुन्, बुद्धिजीवी हुन्, हरेक तह तब्काका मान्छेहरू, संवैधानिक अङ्गका सबै तह तब्काका केही मान्छेहरू न्वारनदेखिको बल लगाएर साम्राज्यवादलाई नेपालमा थप अगाडि बढाउँदै साम्राज्यवादको प्रभाव थप विस्तार गर्नु लागेका छन्। यसमा हामीहरूले देशभक्त नेपालीहरूले यसको घोर विरोध गर्नुपर्छ। र चीनले पनि एउटा राष्ट्रिय सम्मेलन 2013मा गरेको थियो, अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो। महामहिम सी जिनपिङले संसारमा कुनै पनि राष्ट्रको प्रभुत्व कायम गर्ने होइन, वसुधैव कुटुम्बकम अथवा सबै संसारको समृद्धिको निम्ति सबै मिलेर अगाडि बढ्नुपर्छ, विशेष गरेर एसियाका जनताहरू, एसियाका राष्ट्रहरू मिलेर अगाडि जानुपर्छ र अमेरिकी साम्राज्यवादको कलुषित धन्दाका विरुद्ध एसियन सभ्यता र संस्कृति जोगाएर अगाडि बढ्नको लागि एसियाका सबै राष्ट्रहरू मिलेर अगाडि बढौँ, हस्तेमा हैँसे गरौँ, हात्तीमालो गरौँ भन्ने एउटा चाहिँ उहाँले चाहिँ एउटा एसियाको सभ्यता र संस्कृतिको एउटा चाहिँ सम्मेलन गरेर उहाँले एउटा सन्देश दिइसक्नु भएको थियो र त्यो सन्देशलाई उहाँले निरन्तर 2017का कुराहरू 19मा आउँदाखेरि, प्लेनममा आउँदाखेरि उहाँले त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था देखिन्छ। र इन्डो पेसिफिकको रणनीति अमेरिकी साम्राज्यवाद यो एसिया र दक्षिण एसियामा पकड गर्न आउने ध्येयमा लागिसकेपछि चीनले पनि पछिल्लो समय साउथ चाइना सीमा उसले आफ्नो हिजोको ऐतिहासिक प्रभाव र प्रभुत्व भन्दा पनि उसको आफ्नो राइटलाई सुरक्षित गर्नको निम्ति उसले पनि केही रणनीतिक योजनाहरू बनाएर अगाडि बढेको छ चीनले पनि। त्यसलाई साउथ चाइना सी अर्थात् हिन्द प्रशान्त महासागर र प्रशान्त महासागरीय क्षेत्रमा चाइनाले पनि आफ्नो एउटा हक दाबी कायम गरिसकेपछि अहिले अमेरिकी साम्राज्यवाद र चीन बिचको दुई पक्ष भिडन्त छ, रणनीतिक भिडन्त देखिन्छ। त्यसको पाटोलाई समीक्षा गर्दाखेरि, सापेक्षिक समीक्षा गर्दाखेरि हामी अर्काको देशमा हस्तक्षेपको नीति नलिएको चीनको पक्षमा नै हामी अडिनुपर्ने हुन्छ। त्यसैले चीनले कम विकसित राष्ट्रहरू, अर्धविकसित राष्ट्रहरू अथवा छिमेकी राष्ट्रहरूको समृद्धिमा उसले आर्थिक, राजनीतिक, सांस्कृतिक सहयोग, सद्भाव, सदाशयता जुन देखाउँदै आएको छ त्यसलाई बढाउँदै लाने यो घोषणा पनि गर्दै आइरहेको परिप्रेक्ष्यमा एकाएक नेपालले आफ्नो छिमेकी चीनलाई चिडाउने गरी नेपाल सरकार, नेपालका राजनीतिक पार्टीहरूले इन्डो पेसिफिक र मिलियन च्यालेन्ज कर्पोरेसन जस्तो राष्ट्रघाती साम्राज्यवादी एजेन्डालाई आत्मसात गरेर जानुपर्छ भनेर त्यस्तो राष्ट्रघाती विधेयक एउटा प्रस्ताव संसदमा दर्ता गर्न पुग्नु यो दुर्भाग्यपूर्ण छ। र 2075 साल माघ 25 गते संसदमा यो प्रस्ताव दर्ता भएको छ।
अर्थमन्त्री युवराज खतिवडा मार्फत। यो राष्ट्रको विरुद्ध छ, देश र जनताको पक्षमा छैन। त्यही यस्ता गलत तत्त्वमा नलागेर अब हामी नेपालको राष्ट्रिय स्वत्व रक्षाको प्रश्नसँग अभिन्न ढङ्गले जोडिएका प्रश्नहरूसँग हामी अगाडि बढ्नुपर्छ। छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा सहयोग लिने, दिने, आदान प्रदान गर्ने अवधारणामा अब हामीले डेभलप गर्नुपर्छ। त्यसको निम्ति यो सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टी अध्यक्ष प्रचण्ड, प्रतिपक्षी दलका नेता काङ्ग्रेसका शेरबहादुर लगायत सबै अब देशप्रति, यो माटोप्रति जिम्मेवार भएर, जवाबदेही भएर अब राष्ट्रघाती प्रस्तावहरू स्वीकार गर्ने होइन, सहयोगको नाममा अलकत्र पनि खाने प्रवृत्तिबाट हामी पछाडि हटेर हाम्रो आफ्नो स्वत्व रक्षाको प्रश्नमा जोडिएका महत्त्वपूर्ण एजेन्डामा जोडेर अगाडि जानुपर्छ। त्यसैले इन्डो पेसिफिक र मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको नेपाली जनता र राष्ट्रको हितमा छैन। यो छिमेकी चीनलाई द्वन्द्वमा फसाउने र चीन, भारत र नेपालको त्रिपक्षीय रणनीतिक साझेदारीको विरुद्ध लक्षित भएको हुनाले यस्तामा अब हामी जान हुन्न भन्ने लाग्छ मलाई।
अब भारत हाम्रो लागि होइन असह्य, सहनै नसकिने अवस्थामा छ। त्यसमाथि हाम्रो नेतृत्वहरूले चीन र अमेरिकाको बिचमा चेपामा फसाउने एक प्रकारको कदम चलिरहेको पनि यसलाई मानिन्छ होइन। यो दुस्साहस किन, त्यो स्पष्ट हो।
यो यसो छ, यो नेपाल भारत चीनको त्रिपक्षीय रणनीतिक साझेदारी महामहिम सी जिनपिङले पनि अगाडि सारेको एजेन्डा हो, नेपालको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले पनि अगाडि सारेको एजेन्डा हो। हामी यसैमा जानुपर्ने हुन्छ र कतिपय मुद्दामा नेपाल भारत बिचमा पनि असमझदारीहरू छन्, सीमा विवादका विषय भन्नुहोस्, अनि यातायात पारगमन व्यापार सम्बन्धीका विषयहरू होलान्, चीन भारत बिचमा पनि होलान्, ती हुन्छन्। राष्ट्र राष्ट्रबिचका समझदारी पनि हुन्छन्, असमझदारी हुन्छन्, तिनी कुटनीतिक ढङ्गले हल गर्दै जाने विषय हुन्छ। र नेपाल चीन र भारतको चेपुमा पर्दैन, चीनले नेपाललाई चेपुमा पार्ने नीति लिएकै छैन। त्यो उसको 2019 को पार्टी सम्मेलन भन्नुहोस्, महाधिवेशनबाट भन्नुहोस्, राष्ट्रपतिका चाहिँ वक्तव्यहरू भन्नुहोस्, नेपाल र चीनबिच भर्खरै महामहिम सी जिनपिङको भ्रमणपछि भएका समझदारीहरू हेर्नुहोस्, नेपालमा चेपुमा पार्ने उसको नीति नेपाललाई अझै फराकिलो बनाएर नेपाललाई त चीनले अब ल्यान्ड लक कन्ट्री होइन, नेपाल अब भूपरिस राष्ट्र होइन, भूजडित राष्ट्रको रूपमा अगाडि लानुपर्छ, हामीले सहयोग गर्छौँ भनेर चिनिया राष्ट्रपति भनेको सन्दर्भमा नेपाल चीनको चेपोमा हिजो पनि थिएन र आज पनि पर्दैन। र भारतको केही प्रवृत्तिहरू चेपुवा राख्ने प्रवृत्ति अथवा चाहिँ एउटा एकाधिकार दलाल पुँजीवादी मानसिकताको उपज भारतले नेपालका सीमाहरू मिच्ने, नेपालको यातायात व्यापार पारवहनमा अलिकति चाहिँ त्यो खालको चाहिँ सब्सिडी नदिने जस्ता केही नेपाललाई अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने ध्यानमा वल्लभ भाइ पटेल डक्ट्रिन उजागर गर्न खोजेको देखिन्छ। अब यो 21औँ शताब्दीको दोस्रो दशकमा भारतले पनि यो नसोध्दा हुन्छ। भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यूले एउटा चाहिँ वैदिक सभ्यताको एउटा आलोकलाई उजागर गर्न खोज्नु भएको छ। तर वैदिक सभ्यताले त वसुधैव कुटुम्बकम भन्छ, सबै मिलेर बसौँ, सबैको हो यो साझा संसार भन्ने ध्येय राख्छ। तर उहाँले मिच्ने प्रवृत्ति जुन ल्याउनु छ, यो उहाँले आफैले आदर्श मानेको वैदिक सभ्यता विरुद्ध पनि छ र उहाँहरूको सद्बुद्धि पलाएर सद्मार्ग जानु होला। नेपालको त ग्लोरी अफ हिम्मत खण्ड नेपाल, नेपाल त पूर्वमा ब्रह्मपुत्र नदी, उत्तरदेखि ब्रह्मपुत्रले बग्दै गएर पूर्वमा यता चाहिँ असम मेघालयसम्मका जो ब्रह्मपुत्रको आसपास, यता चाहिँ कश्मीरको आसपास, गङ्गाको मैदान दक्षिणमा, उत्तरमा कैलाश मानसरोवर, यो नेपालको ग्लोरी अफ हिम्मत खण्ड अफ नेपाल, नेपालको त ऐतिहासिक विरासत हो नि त, यो त अहिले छैन तर हिजो त्यो। तर हामी त यो सभ्यतामा त अविच्छिन्न रूपमा अब नयाँ रेनेसा जागरण आइरहेको अवस्थामा यो जागरणमा, नेपाली राष्ट्रिय जागरणमा, यो हिम्मत खण्डीय जागरणमा त भारतले त सहयोग गर्नुपर्ने हो, कुदृष्टि राख्नुपर्ने होइन। त्यसले भारतले पनि अहिले पनि सार्वभौम नभएको हो कि स्वतन्त्र नभएको हो कि भन्ने एउटा ब्रिटिसकालीन इस्ट इन्डिया कम्पनीको उपनिवेशकालीन मानसिकताबाट ग्रसित देखिन्छ। यसबाट भारत सरकार पनि मुक्त हुन जरुर छ। नेपाल भारत चीन सम्बन्ध समुद्र र समानताको आधारमा कायम हुने हुनाले हामी चेपुवामा छैन।
अमेरिका र अमेरिकालाई निम्तो दियो भनेपछि अमेरिका चीन त भिड्ने होला नि यो नेपालको भूमिमा।
अब त्यो सम्भव छैन। विश्व शक्तिको राष्ट्रमा उदयमान चीन एउटा हरेक देशको सार्वभौमिकतालाई सम्मान गर्ने भनेर हिँड्छ भने विश्व शक्तिकोमा अहिले कायम रहेको शक्ति राष्ट्रमा कायम रहेको अमेरिकाले थर्ड वर्ल्ड कन्ट्री अर्को देशलाई दबाउनुपर्छ भन्ने नीति राख्छ। त्यसले गलत नीति बोकेर हिँड्ने मान्छेहरू असफल हुन्छन्, सही नीति बोकेर मान्छे हिँड्ने सफल हुन्छ। यो हिजोदेखि र आज पनि त्यही हो र भोलि पनि त्यही हो। त्यसले गर्दाखेरि अब अमेरिकी प्रभुत्व नेपालमा चल्दैन। अब नेपालमा नेपाल भारत चीनको त्रिपक्षीय रणनीतिक साझेदारी, पूर्वीय सभ्यता संस्कृतिको उजागरमा रेनेसामा अब हामी नयाँ आधारमा सम्बन्धहरू स्थापित गर्दै त्रिपक्षीय रणनीतिक साझेदारीले विश्वलाई एउटा नयाँ सन्देश दिनको निम्ति अगाडि बढ्ने हुँदा अब नेपाल अमेरिकी चेपाउनु पर्दैन, चिनिया चेपाउनु पर्दैन, भारतीय चेपाउनु पर्दैन। हामीले सद्भाव र सहिष्णुता ढङ्गले अगाडि बढ्ने भएको हुँदा अब यस्ता कलुषित धन्दाहरू खारेज भइसकेका छन्।
अब अमेरिकी चेपुवामा नपर्ने इन्डो पेसिफिक रणनीति लागू नस्वीकार्ने भन्ने कुराहरू छ। यसैको बिचमा नेपाली सेनालाई यो M28 sky truck Indo Pacific strategy अन्तर्गत नै हस्तान्तरण गरिसकेको कुराहरू आइरहेछ होइन। संसदबाट अनुमोदन नहुँदै लागू भइसक्यो हो।
अब यो दुई पक्ष नेपालको बहुराष्ट्रसँग कूटनीतिक सम्बन्ध छ, संसारका धेरै राष्ट्रसँग कूटनीतिक सम्बन्ध भएको हुनाले सहयोगको आदान प्रदान नेपालले पनि उनीहरूलाई सहयोग गरिरहेको छ। विश्वमा शान्ति स्थापना गर्नु नेपाली सेनाले पनि त ठुलो योगदान पुर्याएको छ। त्यसैले सहयोग लिने दिने कुरा राष्ट्रिय स्वार्थमा आधारित हुने हुनाले त्यो सहयोग लिन पनि हुन्छ, दिन पनि हुन्छ, तर राष्ट्रिय स्वार्थमा कति जोडिएको छ भने तर इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएका विषयहरू हुन् वा होइनन् भन्ने कुरा नेपाली सेनाले पनि यसको खण्डन त गरेको देखिँदैन। तर बहसमा त्यही पाटो अन्तर्गतका विषयहरू हुन् भन्ने कुरो छ भने यस्ता विषयहरूमा सेना पनि सजग हुनुपर्छ, सरकार पनि सजग हुनुपर्छ। तर सरकारै इन्डो पेसिफिक रणनीतिलाई पास गराउनुपर्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गराउनुपर्छ, जसरी पनि गराइन्छ भनेर हुङ्कार दिएर हिँड्ने सरकारको नेतृत्व भएको बेलामा आर्मीसँग एउटा चाहिँ यो हवाई जहाज उपहार सहयोग लिने कुरा त के ठुलो कुरो भएर प्रधानमन्त्रीले मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नुपर्छ भन्नुहुन्छ, जुन राष्ट्रघाती विधेयक छ। त्यसले गर्दा सत्ता नै त्यस्ता व्यक्तित्वहरूको हातमा छ भने त्यो कलुषित धन्दा त भइरहने भयो। तर पनि म प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई जीवनको उत्तरार्धमा हुनुहुन्छ, यस्ता राष्ट्रघाती कलुषित धन्दाबाट माथि उठेर शाश्वत हिम्मतखण्डीय सभ्यता नेपाली माटोको रक्षाको निम्ति हिजो तपाईँले कुनै समय देखाउनुभएको राष्ट्रियताको ओजलाई अझ चम्किलो बनाएर जानको निम्ति आत्मा समीक्षासहित अगाडि आउनुहोस्। होइन भने जीवनको उत्तरार्धमा नेपाली जनताले तपाईँप्रति धिक्कार्नेछन् र तपाईँलाई भोलि यो जमिनमा थुक्ने ठाउँ पनि नहुन सक्छ। यो इतिहासले दिएको ऐतिहासिक जिम्मेवारी दुरुपयोग गर्ने होइन, देश र जनताको पक्षमा आफूलाई चाहिँ केन्द्रित गराउन सक्नुपर्छ। तर अहिले यसरी चाहिँ इन्डो पेसिफिकमा गएर मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गरेर बहादुरता देखाए भन्नु हो भने यो नेपाली राष्ट्रप्रतिको ठुलो गद्दारी हुनेछ र यो नेपालको इतिहासमा कालो अक्षरले लेखिनेछ। यसतर्फ प्रधानमन्त्री, राजनीतिक दलका नेताहरू सचेत बनुन्, अन्यथा उहाँहरूले महँगो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसैले नेपाली जनता हिजोका दास मानसिकताका जनता होइनन्, हिजोका गुलाम मानसिकताका मानिस होइनन्। नेपाली जनता यहीदेखि सार्वभौम र एउटा चाहिँ स्वाभिमान वीरहरूको सन्तान भएको नाताले नेपाली जनताले पटक पटक minute minute second second watch गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो गल्ती गर्नुहुने छैन, नगर्नुहोला, सुझाव छ।
अब सरकारको क्रियाकलाप हेर्दाखेरि पछाडि हट्ने कुनै मनसाय देखिँदैन होइन। अब यस्तो बेलामा हामीले एमसिसी प्रोजेक्टका विषयमा के के कुराहरू राम्रा छन् नराम्रा छन् त्यो केलाउनै पर्छ। विशेष गरेर संविधानसँग बाँझिए पनि यो लागू हुनेछ भन्ने कुराहरू छ, यो अलि असह्य भएन?
एकदमै यो त यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको जो 50 करोड डलरको फन्ड र नेपालले 13 करोड डलर हाले गर्ने भनेको छ र यसको ठेक्का पनि, यो परियोजनाको ठेक्का पनि अमेरिकी कम्पनी जो लिने, यो परियोजना भनेको नेपालमा ख्रिस्टानीकरण गर्ने, नेपालको राजनीतिक मूल्य मान्यताको शिरछेदन गर्दै, नेपाली सभ्यताको शिरछेदन गर्दै, नेपाली समाजका बस्ती बस्तीमा चर्च निर्माण गर्ने, विकासका नाममा चर्च निर्माण गर्ने, नेपाली समाजको स्वत्व सिद्ध्याउने र छिमेकी चीन र भारतसँग द्वन्द्व पैदा गराउने र तपाईँको साम्राज्यवादी प्रभुत्व कायम राख्ने जो कलुषित विचारसँग सम्बन्धित भएको हुँदा यो यदि यो सरकारले यो पास गर्यो भने मैले अघि पनि भने यो नेपालको इतिहासमा सबभन्दा ठुलो नोक्सानी हुनेछ र जनताले त्यसको सबक दिनेछन्, सिकाउनेछन्। यो गलत नेतृत्वलाई अहिले लाएका छन्। अमेरिकी साम्राज्यवादको जुठो पुरोमा बाँचेका, कलममा बाँचेका, हन्डी खाएका दलालहरू जसरी पनि पास गर्नुपर्छ, लौ पास गरेर देखाऊ। नेपाली जनता पनि पहरेदारी गरेर बसेका छन् यस मामलामा। नेपाली जनता सोझो नठान नेपाली जनतालाई। नेपाली जनताले के निर्णय गर्नुपर्छ भन्ने समयमा जनताले सबक सिकाउँछन् यस्ता दुष्कर्म गर्ने शासकहरूलाई। र अहिलेसम्म पास भइ नसकेको कारणले गर्दा यो सत्ता शक्तिका राजनीतिक पार्टीका हाम्रा नेतृत्वको बुद्धि फिरोस् र यस्ता कलुषित धन्दामा, यस्ता नौटङ्कीमा नेपाली राष्ट्रलाई फसाएर आफ्नो निस्वार्थ पूर्ति गर्ने अभ्यासमा केन्द्रित जो जो हुन्छन् तिनको एक एक हिसाब नेपाली जनताले हामीले राख्छौँ र समय आउँदा त्यो हिसाब चुक्ता गरेर छोड्छौँ।
अब म संविधान देशको भित्रको कुरा पनि भयो होइन, एउटा यसको नराम्रो खराब पक्षको बारेमा पनि कुरा उठाउँछु। जस्तो कि यो एमसिसी प्रोजेक्ट पास गराउनको लागि भारतको सहमति चाहिने के सङ्केत गर्यो? यसले त नेपाल भारतको प्रान्त नै हो भन्ने लगाएन र?
स्वाभाविक देखिन्छ, यो त डिजाइनपूर्वक आएको न हो। यो नेपाललाई ध्वस्त पार्ने, नेपालको सार्वभौमिकतालाई प्रहार गर्ने अनि यहाँ अमेरिकी साम्राज्यवादको सैन्य सेना नेटोको रणनीतिक स्वार्थपूर्तिको केन्द्र बनाएर यहाँ अन्तत चीन प्रहार गर्ने, भारत प्रहार गर्ने। भारतीयहरूले यो बुझेका छैनन्, भारतीयहरूको मन्दबुद्धि छ, त्यस कारणले गर्दा यस्ता स्ट्राटेजी उनीहरूले पनि स्वाभाविक हुनुहुन्थेन। त्यो मन्दबुद्धिको कारणले गर्दाखेरि उनीहरूको त्यो डिजाइनमा भारत फस्या छ र भारतको सहमति लिनुपर्छ भन्ने जुन हरकत छ त्यो त्यही साम्राज्यवादी स्वार्थपूर्तिसँग जोडिएको हरकत भएकै कारणले हामीले यो राष्ट्रघाती हो भनेका छौँ। यस अर्थमा यो विकाससँग जो आवरणमा झट्ट हेर्दा विकासको निम्ति ठुलो बजेट, तर यहाँका केही मुठीभर दलहरूले भत्ता खाने हुन्, यहाँ केही मुठीभर उसका दलालहरूलाई चुनाव जिताउने खर्च हो यो, केही मुठीभर उसका चाहिँ हनुमानहरूले चाहिँ तपाईँको घर बङ्गला बनाउने फन्ड हो यो। यसलाई नेपाली जनताको कुनै पनि नेपाल सौर्य ऊर्जाबाट पनि ऊर्जा शक्तिको अभावलाई मेन्टेन गर्न सकिन्छ, वायु शक्ति सिर्जना गरेर पनि यहाँको ऊर्जा शक्ति मेन्टेन गर्न सकिन्छ। यहाँ ऊर्जासँग कुनै सर्ग जल शक्तिबाट पनि हामीले हाम्रो ऊर्जा शक्ति मेन्टेन गर्न सक्छौँ। तर यो त डिजाइनपूर्वक झट्ट हेर्दा प्रगतिशील आवरण देखिने विकासको आवरणमा, तर त्यसको अन्तर्वस्तु नेपाललाई क्रिस्चियनकरण गर्ने, नेपालको जातिवादी आन्दोलन चर्काउने, यहाँको मधेसवादी आन्दोलन चर्काउने, यहाँ जात जात क्षेत्र क्षेत्र वर्ग वर्गको बिचमा समूह समूहको बिचमा झगडा पारेर द्वन्द्व सिराएर यहाँ सोमालिया, रोमानिया, सुडान र अफगान बनाउने डिजाइनपूर्वक यो एमसिसी यहाँ आएको छ, प्रस्ताव गरिएको छ र यहाँका दलका नेताहरूले संसदमा यसलाई अनुमोदनको निम्ति प्रस्ताव गरेका छन्। यो राष्ट्रघाती छ, जनताको विरुद्ध छ, शान्तिको विरुद्ध छ, यो विकासका विरुद्ध छ। त्यसैले आम नेपाली जनताहरू सचेत भएर नागरिक समाज, पत्रकार, बुद्धिजीवी अब सबै यो देशको मातृभूमिको, यो अपराजित मातृभूमिको कसम खाएर अब हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको निम्ति लड्न पर्ने बेला भयो। लड्नको निम्ति सबै जागरुक बनाउँ र सरकार राजनीतिक पार्टीहरू पनि जिम्मेवार भएर बेलैमा यसतर्फ सचेत बनेर यस्ता मिलियन च्यालेन्ज कर्पोरेसन, इन्डो पेसिफिक रणनीति खारेज गरेर अगाडि बढुन्। जति करोड डलर चाहिए पनि यहाँ छिमेकी चीनले यहाँ सहयोग गर्न तयार छ। चीनको सहयोग लिन तयार नहुने, साम्राज्यवादको सात समुद्र पारको सहयोग लिएर नेपालमा रणनीतिक एउटा चाहिँ रडाको वचन खोज्ने दलालहरूको विरुद्ध मुर्दाबाद भन्नुपर्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि आरसी सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरू डाँफे टेलिभिजन तपाईँलाई तपाईँहरू टिमले यो जुन राष्ट्र सङ्कटमा परेको बेला, एउटा जागरण र जागृति आइरहेको बेला तपाईँहरूले यसमा साथ सहयोग गर्दै विचार मार्फत एउटा सञ्चारको माध्यमबाट भूमिका खेल्दै आउनुभएको छ। अझै सशक्त राष्ट्रिय जागरण जागृतिका ध्वनिहरू पस्कँदै जानुहोला, विचारहरू पस्कँदै जानुहोला। राष्ट्रघाती दलालहरू अब चिहानमा गाड्ने बेला हुँदैछ। त्यस निम्ति सबै नेपालीहरू ध्रुवीकृत भएर देशभक्त क्रान्तिकारी वामपन्थी शक्तिहरू एकताबद्ध भएर यो माटोको रक्षाको निम्ति, यो देशको सार्वभौमिक रक्षाको निम्ति अगाडि बढौँ। म यही हार्दिक आह्वान गर्न चाहन्छु।